नमस्कार साथीहरू, म खेम पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ केएसएस टेक च्यानल। साथीहरू, कोरोना संक्रमितका लागि चीनले 6 दिनमा बनाउँदैछ 1000 शैय्याको अस्पताल। चीनको वुहान सहर घातक कोरोना भाइरससँग जुधिरहेको छ। 10 लाख जनसङ्ख्या रहेको वुहानमा संक्रमण फैलिन थालेको छ र 830 संक्रमित भेटिएका छन्। 41 जनाको मृत्यु भइसकेको छ र अस्पतालको स्थिति चिन्ताजनक छ। बिरामीको भिड लागेको छ र औषधिको अभाव हुन लागेको छ र बिरामी उपचारका लागि नयाँ अस्पताल बनाइँदैछ। यो अस्पताल मात्र 6 दिनमा तयार हुनेछ। 1000 शैय्याको यो अस्पताल बनाउन कुन रफ्तारमा काम भइरहेको भन्ने चिनिया सरकारी सञ्चार माध्यममा प्रसारित भिडियो देख्न सकिन्छ। अस्पतालका लागि 25,000 वर्गमिटर भएको इलाकामा थुप्रै डोजरले एकसाथ खन्ने काम गरिरहेका छन्। चीनले 2003मा सार्स भाइरसबाट संक्रमित भएकाहरूको उपचारका लागि बेजिङमा यसरी नै अस्पताल बनाएको थियो। त्यसबेला 7 दिनमा अस्पताल बनेको थियो। अहिले त्यो रेकर्ड तोड्ने प्रयास हुने काउन्सिल अन फरेन रिलेसनमा ग्लोबल हेल्थका सिनियर फेलो यान जोङहुआन बताउँछन्। यो अस्पताल प्रिफेब्रिकेटेड मेटेरियलबाट बनाइनेछ। यो काम समयमै सम्पन्न गर्न देशका विभिन्न भागबाट इन्जिनियरहरूलाई बोलाइएको छ। औषधि अभाव टार्न पनि वुहानले अरू अस्पतालहरूबाट आपूर्ति गर्ने वा सिधै कम्पनीसँग किन्ने योजनामा विचार गरिरहेको छ। चीनमा 56 जनाको ज्यान लिइसकेको कोरोना भाइरसबाट संक्रमित व्यक्तिमा लक्षण नदेखिए पनि यो अन्य व्यक्तिमा सर्न सक्ने बताइएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै चिनिया स्वास्थ्य मन्त्री मा स्याओवेईले संक्रमित लक्षण देख्नु अघि नै यो भाइरस सर्न सक्ने जानकारी दिए। यसको अर्थ यो भाइरस अत्यन्त संक्रामक भएको चिकित्सकहरूले बताएका छन्। नेपालमा 28 पुसमा चीनबाट फर्केका एक बिरामीलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले लक्षण नदेखेको भन्दै डिस्चार्ज गरेको थियो। उनको नमुना परीक्षणका लागि हङकङ पठाइएको थियो। शुक्रबार स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर ती व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि गरेको थियो। सरुवा रोग अस्पतालका चिकित्सकहरूले भने ती व्यक्तिमा कुनै लक्षण नदेखेकाले डराउन नपर्ने तर्क गरेका छन्। कुनै पनि रोगको लक्षण नदेखिए त्यस्ता बिरामीलाई अस्पतालबाट घर पठाउने अभ्यास छ, तर कोरोना भाइरसले त्यसमा प्रश्न उठाएको छ। पहिलोपटक 2019 को डिसेम्बरमा चीनको वुहानमा देखिएको कोरोना भाईरस अहिले विश्वका 10 देशमा देखिएको छ। नेपाल, अमेरिका, क्यानाडा, जापान, दक्षिण कोरिया, थाइल्यान्ड लगायतका देशमा कोरोना भाईरस संक्रमण भएको व्यक्ति भेटिएका छन्। चीनबाट नेपाल आएपछि परीक्षण गर्दा उनमा उक्त भाइरस देखिएको हो। बढी उमेर भएका र दीर्घरोग लागेका व्यक्तिमा यो भाइरसको संक्रमण बढी भएको पाइएको छ। प्रेसर, दम, क्षयरोग भएकामा यसको संक्रमण बढी देखिएको छ। केही सामान्य तरिका अपनाए कोरोना भाइरसको संक्रमणबाट जोगिन सकिन्छ। बिरामी मानिसहरूको सम्पर्कमा नआउने, सकेसम्म भाइरस प्रभावित क्षेत्रहरूको यात्रा नगर्ने, जीवित वा मृत जनावर एवं खास गरी नपकाएको मासुको सम्पर्कबाट टाढा रहने, साबुन पानीले बारम्बार हात धुने, साबुन पानी उपलब्ध नभएको अवस्थामा अल्कोहलयुक्त स्यानिटाइजरको प्रयोग गर्ने, पानी धेरै पिउने, मास्क लगाएर मात्र हिँड्ने, घर पुग्ने बित्तिकै साबुन पानीले हात धुने, 4-5 दिनसम्म रुगाखोकी निको नभए तुरुन्त स्वास्थ्य जाँचको लागि अस्पताल जाने। साथीहरू, तपाईँलाई यो समाचार कस्तो लाग्यो? कृपया हामीलाई कमेन्टद्वारा सूचित गर्नुहोला। हामीले यो समाचार नेपाल न्युज तथा अनलाइन खबर.कमबाट लिएका हौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल केएसएस ट्रिक च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।